यहाँ नेपाल सरकारलाई, वार्ता टोलीलाई, हाम्रा अग्रजहरूलाई, सबै मित्रहरूलाई, हैन, सबैलाई आश्वस्त पार्दै
नेपाल शान्तिपूर्ण देश हो र यहाँ शान्ति छ। धेरै देशहरूभन्दा, अमेरिका, चीन, पाकिस्तान, भारत, श्रीलङ्का आदि देशहरूभन्दा शान्तिको मापदण्डमा नेपाल धेरै अगाडि।
समग्र रूपमा यो सुखी नेपाली समृद्ध नेपालको नारा स्वयं केपी ओलीको मात्र होइन, यो सम्पूर्ण देशका लागि हो। किनकि केपी ओली नेपाल कम्युनिस्ट पार्टीको मात्र प्रधानमन्त्री होइन, समग्र 3 करोड नेपालीको प्रधानमन्त्री हो। त्यस अर्थमा नेत्र विक्रम चहलले आफ्नो मन्तव्य राख्ने क्रममा नि भन्नुभएको छ, हामी शान्तिका माध्यमबाट चाहिँ अगाडि बढ्छौँ, हाम्रा कार्यकर्ताहरू चाहिँ रिहाई हुने क्रम जारी छ।
मलाई विश्वास छ यस राजनीतिमा पौडी खेल्न विप्लवलाई आउँछ।
पालना गर्ने कुरा म यहाँ नेपाल सरकारलाई, वार्ता टोलीलाई, हाम्रा अग्रजहरूलाई, सबै मित्रहरूलाई, हैन, सबैलाई आश्वस्त पार्दै आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद।
शासन होस् देशमा, भ्रष्टाचारको अन्त्य होस्। सदस्य, उप प्रधानमन्त्री, गृहमन्त्रीज्यू, माननीय ज्यू सुभाष नेमाङज्यू, वार्ता टोलीका अर्का नेता खड्गबहादुर विश्वकर्मा, प्रकाण्ड प्रकाण्डजी, धर्मेन्द्र बास्तोलाजी, बधाई छ, भर्खरै छुटेर आउनु। यति थोरै जेल बसेर छुट्न पाए पो हुन्थ्यो अलिक। वार्ता टोलीका सम्पूर्ण सदस्य साथीहरू, माननीय मन्त्रीज्यूहरू, नेताज्यूहरू, माननीय सांसदज्यूहरू, काठमाडौँ महानगरपालिकाका मेयरज्यू, दुवै पार्टीका सम्पूर्ण नेता कार्यकर्ता साथीहरू, यहाँ उपस्थित अरू सबै, आज फागुन 21 गते 48 वर्ष आजकै दिन अघि नै साथीहरूले चर्चा गरिसक्नु भएको छ। एउटा नयाँ आन्दोलन, नयाँ एकीकरण, नयाँ सङ्कल्प र नयाँ सपना बोकेर अगाडि बढिरहेका क्रान्तिकारीहरूको 5 जनाको समूहलाई जेलबाट निकालेर जेल सार्ने नाममा जङ्गलमा लगेर हत्या गरिएको थियो। सुखानीको जङ्गलमा रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन राजवंशी, कृष्ण पुइकेल र नारायण श्रेष्ठ। नेपालको इतिहासमा त्यस प्रकारको त्यो एउटा प्राप्ति गर्ने सन्दर्भमा, यो वातावरण प्राप्त गर्ने सन्दर्भमा आज एउटा ऐतिहासिक काम भएको छ। अन्तिम किस्तामा नेपाल शान्तिपूर्ण युगमा प्रवेश गरेको छ। अब नेपालमा हिंसात्मक द्वन्द्व छैन। अब नेपालमा हिंसात्मक बाटो र हिंसात्मक आन्दोलनको कार्यदिशा कसैले पनि अवलम्बन गरिरहेका छैन। अर्थात् नेपाल शान्तिपूर्ण देश हो र यहाँ शान्ति छ। आजको निष्कर्षको ठुलो उपलब्धि, आजको कामको ठुलो उपलब्धि त्यही हो। अब नेपालमा द्वन्द्व छैन, हिंसात्मक द्वन्द्व छैन र शान्ति छ। केही दिन अगाडि मात्रै शान्तिको प्यारामिटरमा नेपाल संयुक्त राष्ट्रसङ्घीय मूल्याङ्कनमा नेपाल केही दिन अगाडि मात्रै धेरै विकास गरेर अगाडि बढेको थियो र धेरै देशहरूभन्दा अमेरिका, चीन, पाकिस्तान, भारत, श्रीलङ्का आदि देशहरूभन्दा शान्तिको मापदण्डमा नेपाल धेरै अगाडि बढेको थियो। त्यो तथ्याङ्क आएको थियो। भरे बेलुका संयुक्त राष्ट्रसङ्घले मूल्याङ्कन गर्ने हो भने कसरी गर्ला झन् साह्रो। यसअघि नै नेपालको शान्तिको स्थिति,
साइडमा।
यसको प्यारामिटर धेरै माथि थियो भने अबको प्यारामिटर के होला? अब धेरै माथि पुगेको छ।
हजुर सर।
यसका लागि म
हजुर।
विप्लवजीलाई
ए।
धन्यवाद भन्न चाहन्छु। यस योगदानका लागि
ए।
उहाँले एउटा कदमबाट नेपाली जनताका मन
अहिले त सर यहाँ हिँडडुल पनि गर्न पाउँदैन, पुरै यस्तो भिडमा फस्छ।
धेरै जित्नुभएको छ, एउटै कदमबाट, यसै कदमबाट।
अँ। ए, अब
र यो साहसिक कदम हो। जोसुकैले
त्यो गाह्रो हुन्छ सर।
एउटा कार्यदिशा, एउटा बाटो समातेर हिँडिरहेको ठाउँमा कार्यकर्तालाई मोड्न सक्दैन, फेल हुन्छन् त्यसमा।
अब हेर्छु।
तर उहाँले त्यसमा सफलतापूर्वक
एकछिन नोट गरेर।
यो फोर्स ल्यान्डिङ होइन, क्र्यास ल्यान्डिङ पनि होइन, यो सेफ ल्यान्डिङ, बहुतै राम्रो ढङ्गले यसलाई अरू सफलतापूर्वक अगाडि बढाउने सम्भावनाहरूको बाटोमा, सपनाहरूलाई पुरा गर्ने अझ प्रबल सम्भावनाहरूको बाटोमा उहाँले योगदान गर्नुभएको छ। अघि नै डाक्टर राजन भट्टराईले भनिसक्नुभयो, एक दिन अगाडि हिजो अस्ति कुन दिन रातारात भनेको मैले पढेको थिएँ। रातारात, रातारात होइन, यो वर्षौँदेखि हाम्रो वार्ता चलिरहेको थियो। वार्ता गर्दा यति हो, हामीले नगरा बजाएर वार्ता गरेनौँ। वार्ता झैँ गऱ्यौँ, जस्तो वार्ता भन्ने चिज हुने गर्छ त्यो गम्भीरताका साथ वार्ता गऱ्यौँ। यसको थालनी, यस विश्वासको थालनी कति 8-10 वर्ष भयो होला, विप्लवजी र म भेटेर गम्भीर कुरा गरेका थियौँ। हामीले केही घन्टा नै कुरा गरेका थियौँ बहुतै गम्भीरताका साथ नेपालको राजनीतिको सम्बन्धमा। र मेरो उहाँप्रतिको विश्वास र उहाँको मप्रतिको विश्वास सायद त्यसै समयदेखि, त्यसै वार्तादेखि एउटा जग मजबुत हुँदै आएको थियो र त्यो आज आइपुगेर यस ठाउँमा पुगेको छ। वार्ताको बेहोरा तपाईँहरूले सुन्नुभयो, छोटो छ, तिनवटा बुँदा, तिनवटा बुँदा काफी हो। अष्टादश पुराणेषु व्यासस्य वचनं द्वयम्। 18 पुराणमा व्यासले के भन्यो भन्दा दुईटा कुरा भने। 18 पुराणको निष्कर्ष दुईटा कुरामा व्यासले भने, परोपकार पुण्याय पापाय परपीडनम। धेरै वार्ताहरूको निष्कर्ष, धेरै कुराहरूको निष्कर्ष त्यति छोटा तीनवटा बुँदाले भन्छ, कुनै समस्या आइपरे छलफल र वार्ताबाटै हामी टुङ्ग्याउनेछौँ, कुर्ती गर्दैन। छलफल र वार्ताबाटै टुङ्ग्याउँछौँ, एउटा निष्कर्ष। उहाँहरूले शान्तिपूर्ण बाटोबाट आफ्ना विचारहरू कार्यान्वयन गर्नुहुनेछ। उहाँहरूको नेपाल कम्युनिस्ट पार्टी आफ्नै पार्टी छ, त्यसले गतिविधि गर्छ, त्यसले सङ्गठन गर्छ, शान्तिपूर्ण ढङ्गले गर्छ। दोस्रो कुरा, शान्तिपूर्ण ढङ्गले गर्ने भइसकेपछि उहाँका नेता कार्यकर्ताहरू प्रक्रिया पुरा गरेर हामी मिलाएर छोड्ने क्रम अगाडि बढाउँछौँ र छोड्छौँ। मुद्दा मामिलाहरू छन् भने त्यसलाई अन्त्य गरिन्छ।
धर्मेन्द्रजी भर्खर छुटेर आउनुभयो, छुट्ने सिलसिला त सुरु भइसक्यो। जानेरै पनि मैले अङ्ग्रेजी बोलेँ भने अङ्ग्रेजले बोले जस्तो हुँदैन, नेपालीले बोले जस्तै हुन्छ। अङ्ग्रेजले नेपाली विशेषज्ञता हासिल गरे हुन्छ, तर बोल्ने बेलामा नेपालीले जस्तो बोल्न सक्दैन। मैले एउटा राम्रो नेपाली जानेको अङ्ग्रेजीले गीत गाएको सुने, तिम्रो बाउ मेरो बाउ माछा मार्न गएको। राम्रो नेपाली जानेको थियो, तर गाउँलेले गरेर तिम्रो बाउ मेरो बाउ माछा मार्न गयो। किनभने त्यो नेपाली जिब्रो उसले समाउन सक्दैन। मैले अङ्ग्रेजी गीत गाएँ भने पनि त्यस्तै हुन्छ, कोही तिम्रो बाउ मेरो बाउ।
रवि किरणजी, यतिखेर जुन वार्ता भइरहेको छ यसलाई समग्र रूपमा कसरी लिनुहुन्छ?
सर्वप्रथम त तपाईँको यो अनलाइन खबर अथवा अनलाइन एउटा मिडियालाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। जब एउटा हामीलाई सर्वविदितै छ यो देश नेपाल गौतम बुद्धका सन्तान शान्तिप्रेमी हामी सम्पूर्ण नेपालीहरू विभिन्न आन्दोलन अरोह अवरोह गरेर आज एउटा 2063 सालमा जुन शान्ति सम्झौता भयो त्यस अनुरूप आज हामीले आफ्ना हक मौलिक हक अधिकारहरू सुनिश्चित रूपमा यो देशमा प्रकट गर्न पाएका छौँ। हाम्रा लागेका कामहरू हाम्रा हक अधिकार प्रयोग गर्न पाएका छौँ, त्यो नै गर्वान्वित थियो। त्यसै बिचमा कमरेड नेत्र विक्रम चन्दको एउटा नेपाल कम्युनिस्ट पार्टीले अलिकति असामान्य तरिकाले चाहिँ जुन आन्दोलन गर्दै आइरहेको थियो त्यस आन्दोलनलाई हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले आज मिति 2077 साल फागुन 21 गतेका दिन चाहिँ एउटा शान्ति सम्झौताका माध्यमबाट सम्पूर्ण विचारहरू शान्तिका तौरबाट नै गर्न सकिन्छ र यो देशलाई सुखी नेपाली समृद्ध नेपाल बनाउन सकिन्छ भन्ने अठोटका साथ आज चाहिँ हस्ताक्षर सम्पन्न भइसकेको छ। जुन हस्ताक्षर चाहिँ मलाई मेरो विचारमा एउटा अविस्मरणीय र ऐतिहासिक छ, जसले एउटा आजबाट नेपाल शान्तिपूर्ण युगमा परिवर्तन भएको छ, एउटा स्वर्णिम युगमा परिवर्तन भएको छ, जसले आज नेपालीहरू भयरहित वातावरणबाट एउटा हिंसा हत्याको माध्यमबाट होइन शान्तिका माध्यमबाट अगाडि बढ्न सकिन्छ भन्ने कुरालाई
समग्र रूपमा रवि किरणजी, जुन वार्ता भयो यो वार्तामा समृद्ध नेपाल सुखी नेपालीको जुन नारा छ केपी शर्मा ओलीज्यूले पहिला निकाल्नु भएको थियो प्रधानमन्त्री हुँदाखेरिको नारा र अहिले यो जुन नेत्र विक्रम चन्द नेकपा विप्लवको विप्लव पक्षधर उहाँहरूको यो वार्तामा कसरी समग्र रूपमा अगाडि बढ्नुहुन्छ जस्तो लाग्छ यहाँलाई?
समग्र रूपमा यो सुखी नेपाली समृद्ध नेपालको नारा स्वयं केपी ओलीको मात्र होइन, यो सम्पूर्ण देशका लागि हो। किनकि केपी ओली नेपाल कम्युनिस्ट पार्टीको मात्र प्रधानमन्त्री होइन, समग्र 3 करोड नेपालीको प्रधानमन्त्री हो। त्यस अर्थमा नेत्र विक्रम चन्दले आफ्नो मन्तव्य राख्ने क्रममा नै भन्नुभएको छ, हामी शान्तिका माध्यमबाट चाहिँ अगाडि बढ्छौँ, हाम्रा कार्यकर्ताहरू चाहिँ रिहाई हुने क्रम जारी छ र शान्तिका माध्यमबाट आफ्ना विचारहरू प्रकट गर्दै जनता सामु जान्छौँ र जनताको चाहिँ यो एउटा उत्पीडन नपरेका जनताको आवाज उठाउँछौँ भन्ने जुन अठोट लिनुभएको छ त्यो अठोट नै हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले अगाडि सार्नु भएको छ। तपाईँ उदाहरणको रूपमा हेर्न सक्नुहुन्छ, आज सडक बालबालिका छैनन्, उत्पीडनमा परेका साथीहरूलाई चाहिँ घरबार दिनुभएको छ। त्यो अर्थमा हेर्नुपर्दा पनि यो वार्ता चाहिँ आज सन्देशमूलक र फलदायी रहेको कुरा बताउन चाहन्छु।
र अब माथिल्लो स्तरदेखि तल्लो स्तरसम्म जुन विद्यार्थी सङ्गठनदेखि लिएर तपाईँहरू सबै समग्र रूपमा मिल्ने कुरा हुन्छ नै हुन्छ, यो कुरामा कसरी लिनुहुन्छ? नेत्र विक्रम चन्द विप्लवको एकातिर पक्षधर विद्यार्थीहरू र तपाईँहरू कसरी मिलेर अगाडि बढ्नुहुन्छ? के छ तपाईँको आरआर क्याम्पसमा पनि के तपाईँहरू मिलेर अगाडि बढ्नुहुन्छ त रवि किरणजी?
अत्यन्तै राम्रो क्वेसन सोध्नुभयो, किनकि हामी चाहिँ अहिले एकताकै प्रक्रियामा भनेर घोषणा भइसकेको छैन। यो एउटा शान्ति प्रक्रियामा चाहिँ भर्खरै मात्र नेत्र विक्रम चन्दको आएको छ र आरआर क्याम्पसमा त्यो नमिल्ने मिल्ने भन्ने छैन। हामी आज एउटा अनेरास बिउको सिङ्गो प्यानल, एउटा चाहिँ यो सङ्गठनले गरिरहेको प्यानल, एउटा हामी यो देशलाई सम्भाग गर्ने देशको मेरुदण्डको रूपमा उभिएको अनरास बिउमा छौँ। त्यस अर्थमा भनिरहँदाखेरि हामी कोही नै पनि त्यहाँ गुट चाहिँ मिल्ने नमिल्ने भन्ने छैनौँ। हामी सबैलाई मिलेर अगाडि लानेछौँ, चाहे नेविसङ्घ होस् चाहे जुनसुकै होस्, विप्लवका साथीहरू पनि आए पनि सङ्गठनात्मक रूपमा हुन्छ, चाहे एउटा सामूहिक एकताको रूपमा हुन्छ, आरआर क्याम्पसको विकासका लागि हामी चाहिँ एकजुट भएर अगाडि बढ्छौँ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद रवि किरणजी, यहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, हामीसँग अर्का विद्यार्थी नेता हुनुहुन्छ उज्जवल खड्का।
हस् हस्।
स्वागत छ उज्जवलजी यहाँलाई।
धन्यवाद।
समग्र आज जुन ऐतिहासिक हस्ताक्षर भएको छ, यो हस्ताक्षरलाई कसरी लिनुहुन्छ एक विद्यार्थी नेताको हैसियतले र समग्र नेपाल कम्युनिस्ट पार्टी नेकपा केपी शर्मा ओली पक्षधर भइसकेपछि र कसरी लिनुहुन्छ यहाँलाई, कस्तो लाग्दैछ?
नेकपा केपी शर्मा ओली पक्षधर भन्दा पनि म एउटा नेपाली भएको नाताले यो दोस्रो बृहत शान्ति वार्तालाई एउटा सकारात्मक ढङ्गले हेरिरहेको छु। यसले एउटा विप्लवको राजनीतिलाई एउटा नयाँ डिस्कोर्सतर्फ अगाडि बढाएको छ। यो नेपालका लागि र नेपालीका लागि एउटा भयरहित वातावरण बिना एउटा टाइपको राजनीति गर्नु भनेको एउटा सुखद पक्ष हो र यो सकारात्मक पक्ष हो भनेर मैले लिएको छु।
समग्र रूपमा अब माथिल्लो स्तरदेखि तल्लो स्तरसम्म विद्यार्थीहरू र सङ्गठनहरू आपसी समझदारी गरेर अगाडि बढ्ने कुरा जायज छ। यो विषयलाई कसरी लिनुहुन्छ र कसरी बढ्ने तयारी होला त, कस्तो लाग्छ उज्जवलजी यहाँलाई?
पोलिटिकल डिस्कोर्स जुन रूपमा अगाडि बढ्छ हामी त्यही रूपमा अगाडि बढ्नका लागि तयार छौँ। एकता, त्यसमा पनि एकतालाई थप मजबुत बनाउनका लागि, त्यसलाई थप इँटा थप्नका लागि हामी जुन तर्फबाट हामी त्यसमा सकारात्मक पहल गर्न सक्छौँ त्यसका लागि हामी अगाडि बढ्नेछौँ र यही हाम्रो केन्द्रीय कमिटीबाट पनि यही निर्देशन आएको छ, जति सक्दो हामीले सकारात्मक पक्ष र नयाँपनको लागि हामी अगाडि बढ्नेछौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रधानमन्त्रीज्यूले जुन केपी शर्मा ओलीज्यूले सम्हालिरहनु भएको नेपाल कम्युनिस्ट पार्टी पक्षधर मैले किन भनेको भन्ने उज्जवलजी, यहाँलाई प्रश्न छ कि अहिले कानुनी रूपमा मान्यता नपाए पनि कानुनी रूपमा मान्यता निर्वाचन आयोगले दिने क्रम नै छ, तर तपाईँहरू विद्यार्थी सङ्गठनहरू एक आपसमा सङ्गठनहरूले जुन सहमति जनाउनु भएको छ, यसरी हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ? अब विद्यार्थी सङ्गठनहरू के क्याम्पसमा मिल्छन् त?
नेताहरू मिलिसकेपछि कार्यकर्ताहरू पनि मिल्नु त्यो स्वाभाविक कुरा हो र नेताहरू माथि विवाद भइसकेपछि तल सङ्गठनमा पनि त्यो एउटा आरोह अवरोह आउनु त्यो सामान्य कुरा हो। यी कुराहरूलाई हामी जति सक्दो एकताकै माध्यमबाट, वार्ताकै माध्यमबाट तल क्याम्पसदेखि माथि केन्द्रसम्म एकता नै प्रमुख जोड दिएर, एकतालाई नै प्रमुख जोड दिएर हामी अगाडि बढ्नेछौँ र यो टाइपको यो खालको निर्देशन हामीलाई केन्द्रीय कमिटीले पनि दिएको छ र नेताहरू पनि यही ढङ्गलेबाट अगाडि बढौँ भन्ने म सुझाव दिन चाहन्छु।
एकदमै एकदमै बिल्कुलै अब तपाईँहरू एकदमै मिलेर अगाडि बढ्नुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद मेरो संवादको लागि उज्जवल खड्काज्यू।
धन्यवाद।
हस्, धन्यवाद।